जेनजी आन्दोलनको क्रममा बुटवलको भाटभटेनी सुपर मार्केटमा भएको लुटपाटको घटनामा संलग्न भएको आरोप लागेको एक शिक्षकलाई कालिका मानव ज्ञान माध्यमिक विद्यालयले बर्खास्त गरेको छ। विद्यालयले एक विज्ञप्ति जारी गर्दै शिक्षक शिवशङ्कर शुक्लालाई विद्यालयको आचरण संहिता विपरीत गतिविधिमा संलग्न भएको ठहर गर्दै कारवाही गरिएको जनाएको हो। गत भदौ 24 गते भएको जेनजी प्रदर्शनको क्रममा बुटवलको सुखानगर स्थित भाटभटेनी सुपर मार्केटमा भएको तोडफोड र लुटपाटको घटनामा शिक्षक शुक्ला सहभागी भएको भन्दै सामाजिक सञ्जालमा तस्बिर र भिडियो सार्वजनिक भएको थियो। सोही प्रमाणका आधारमा विद्यालय प्रशासनले शुक्लाको संलग्नता पुष्टि भएको जनाएको हो। विद्यालयका प्रधान अध्यापक दिनेश थापाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, मिति 2082 साल भदौ 24 गते भएको जेनजीको प्रदर्शनमा यस विद्यालयका शिक्षक शिवशङ्कर शुक्ला सहभागी भई बुटवलको सुखानगर स्थित भाटभटेनी सुपर मार्केटमा भएको अनियमिततामा समेत संलग्न रहेको देखिएकाले विद्यालयको आचरण संहिता तथा नियम विपरीत कार्य गरिएको ठहरिएकाले निज शिक्षकलाई आजैको मितिदेखि लागू हुने गरी विद्यालयबाट हटाइएको बेहोरा जानकारी गरिन्छ।